नाप्नको लागि हामीलाई दुईवटा इन्स्ट्रुमेन्ट चाहिन्छ हेर्नुहोस् त। स्प्याग्नोम्यानोमिटर चाहिँदो रहेछ एउटा, अरू के चाहिन्छ त स्टेथोस्कोप चाहिँदो रहेछ है। यो स्टेथोस्कोपले टु मेजर हार्टबिट, अनि त्यसपछि स्प्याग्नोमिटरले के गर्छ टु मेजर ब्लड प्रेसर, रगतको चाप कति छ भन्ने कुरो नाप्दो रहेछ। हेर्नुहोस्, हाम्रो ब्लड हाई छ तर लो छ भन्ने कुरो नाप्ने स्प्याग्नोम्यानोमिटरले। अनि त्यसपछि हाम्रो मुटुको धड्कन ठिक छ कि छैन, ठिक तरिकाले चलेको छ कि छैन, हाम्रो रेसियो अनुसार ठिक छ कि छैन भन्ने कुरो हेर्ने कसले गर्छ भन्दाखेरि केले हेर्छ, के भन्छ स्टेथोस्कोपले गर्छ। हो, स्प्याग्नोम्यानोमिटर। यसमा के पनि हुन्छ हेर्नुहोस् त, घडी जस्तो पनि हेर्नुहोस् त, स्टेथोस्कोप, यसलाई स्टेथोस्कोप भनिन्छ। यसले के नाप्छ अरे, के नाप्छ भन्नु त?
हार्टबिट।
हार्ट। 15
कतिसम्म हुनुपर्ने हो?
120।